नमस्कार, शुभ बिहानी। 2-3 दिन अगाडि मेरो एउटा साथीले फोन गरेर मलाई के भन्नुहुँदै थियो भने, बीजेपी चाहिँ मसँग एकदम रिसाएको छ अरे। अन्त मैले उहाँसँग बात गरेँ अघि, अनि सोचेँ, अनि सबैको मनमा यस्तै लाग्दै होला भनेर मैले भिडियो नै बनाएर हाल्छु भन्ने विचार गरेर तपाईँहरूको सामुने फेरि उपस्थित भएकी छु। कुरा के हो भने, देशमा स्थिरता ल्याउनुलाई अहिलेको घडी BJP is the best party, म त्यो मान्छु। अनि कतिवटा राज्यमा मलाई खटाइँदा म गएर प्रचार प्रसार पनि गरिरहेकी छु। तर when it comes to Sikkim, जब जब हाम्रो सिक्किमको कुरा आउँछ, मेरो भनाइ के हो भने अहिले हामी तयार छैनौँ। हाम्रो मान्छे, बीजेपीका सिनियर नेताहरूलाई पनि हतार छैन है, त्यो तपाईँहरूले बुझिराख्नु एकदम जरुरी छ। किनभने उहाँहरूलाई त्यस्तै परेको भए सिक्किममा राज्य बनाइहाल्नु पर्ने, बीजेपी शासित राज्य बनाइहाल्नु हो भने उहाँहरूले जब एसडीएफबाट 10 जना विधायकहरू बीजेपीमा गएका थिए, त्यति बेला नै 5, 6, 7 जना किनेर सरकार बनाउँदा हुन्थ्यो। किनभने हाम्रोमा त नेताहरू बिक्ने चलन नै छ नि त। पहिला पनि बाबाको सरकार नै कतिजना नेताहरूले हर्स ट्रेडिङ गरेर उहाँहरूको सरकार ढलाएको त हाम्रो इतिहासमा छ। त बीजेपी जस्तो ठुलो पार्टीले उहाँहरूले आरामसँग गर्नु सक्नुहुन्थ्यो, तर गर्नु भएन। अनि अझै पनि उहाँहरूले सोच विचारेर हेरेर तब मात्र कदम लिनुहुन्छ। They are not foolish people. किन भन्दाखेरि चाहिँ सिक्किम, unlike West Bengal, it's a very peaceful state हो। बङ्गालले जस्तै हामी पनि तीनवटा अन्तर्राष्ट्रिय सिमानाले घेरेर बसेका छौँ, तर हाम्रा मानिसहरू शान्तिप्रिय छ। अनि यस्तो शान्तिप्रिय राज्यलाई चाहिँ कहिले पनि देशको लागि थ्रेट हुँदैन, which was happening in West Bengal अघि। त्यस कारणले गर्दा अहिले हतारिनु पर्ने छ जस्तो लाग्दैन। मैले अस्ति एउटा कविता वाचन गरेको थिएँ, त्यो सुनेर चाहिँ बीजेपीकाहरू रिसाए भन्ने कुरा मैले बुझेँ। अब त्यो कवितामा मैले के भनेको थिएँ भने, योपालि म्युनिसिपल काउन्सिलर्समा हाम्रो अहिलेको रुलिङ पार्टीले छवटा सिट छोड्नु पर्यो। अब 27मा पञ्चायत अनि 29मा जेनरल इलेक्सनमा अझै अझै ठुलो भाग खोज्छन् भनेर। त्यो सही पनि हो, किनभने योपालि छवटा छोडे, यदि एसकेएमले पार्टीगत चुनाव गर्यो भने 300 भन्दा बेसी सिट बीजेपीले माग्छ अनि छवटा जिल्ला अध्यक्ष। त्यहाँदेखि मुनिमा उहाँहरू they will not agree, they will not settle at anything less. त्यस कारणले गर्दा मैले के भनेको भने, देशको लागि ठिक छ, तर अहिले सिक्किम राज्यमा हामी प्रिपेयर्ड छैनौँ। किन छैनौँ? यदि बीजेपीले हाम्रो नेपाली सिट रेस्टोर गरिदियो भने म भोलि स्टेटमा बीजेपी आओस् भन्न स्वीकार्छु, तर अहिलेको घडीमा चाहिँ we are not safe. अब कसरी अनसेफ भन्नुहुन्छ होला? हाम्रोमा अस्ति यो ओल्ड सेटलर्सको जुन चाहिँ मुद्दा भएको थियो, त्यहाँ 400 फ्यामिलिजको, 400वटा ओल्ड सेटलर्स, 400वटा परिवारको कुरा थियो अघि। अनि म आशा गर्छु जति पनि यो अहिलेको काउन्सिलर्सहरूमा बिहारी समुदाय, मारवाडी समुदाय, बिहारी समुदायले त तीनजनालाई फेलिसिटेट गरेको देख्यौँ, उहाँहरूलाई बधाई छ। मारवाडी समुदायको पनि भएको छ। उहाँहरू खाँटी सिक्किमको छोरा हुनुहुन्छ र जित्नु भएको त्यसैले उहाँहरूलाई बधाई छ। तर भोलिको दिनमा हाम्रो अहिले म्युनिसिपालिटी एरिया हेऱ्यौँ भने बढेर ठुलो भएको छ, होइन? त्यसको विस्तार एसडिएफ सरकारको समयमा गरेको। त्यस कारणले गर्दा जति पनि बजार एरिया छ, त्यहाँ बाहिरबाट आउने, बिजनेस गर्न आउनेहरूको दबदबा बेसी छ। सबै ठाउँमा ओल्ड सेटलर्सै गएर बिजनेस स्टार्ट गरेको छ भन्ने छैन नि। म हिजो अस्ति गएको भ्रमणमा गेजिङ बजार घुमेँ, रङ्गेली रिनकतिर घुमेँ, थुप्रै ठाउँमा, विशेष गरी गेजिङमा, किनभने गेजिङमा चाहिँ मैले दोकानमा गएर सोधेँ पनि, उहाँहरू बेसी भएको छैन, 7-8 वर्ष भएको आएको भन्ने कुरा बुझेँ मैले। त के भने बेसी जस्तो बजारहरूमा अहिले 8-9 वटा बजारमा उहाँहरूको बिजनेस क्लास कम्युनिटीको दबदबा बढिरहेको अवस्थामा यदि सिक्किममा नेपालीको सिट आरक्षण गरिँदैन भने उहाँहरूले भोटर कार्डको आधारमा, अब पहिला भोटर कार्डसँग सिक्किम सब्जेक्ट अनिवार्य हुन्थ्यो चुनाव लड्नलाई, तर त्यो भएको देखिँदैन। किनभने यो गत बितेको चुनावमा एकजना मिस्टर पालले एमपीको नामाङ्कन भर्नुभएको थियो, उहाँको त 100% सिक्किम सब्जेक्ट छैन। भनेपछि अहिले सिक्किम सब्जेक्ट बिना नै भोटर कार्डमा आरसीको बेसिसमा लड्न पाएको बेला यो 8-10 वटा, 8वटा 9वटा बजार क्षेत्रमा उहाँहरूको उपस्थिति बेसी भएकोले गर्दा अनि हाम्रा मान्छेहरू सिधा सिधा अहिले पनि गाउँ बस्तीकाले महाजन भनेर सम्बोधन गर्ने अवस्था छ। त्यस्तैमा उहाँहरूबाट बाँकी चल्छ, के गर्छ, होइन, बाँकी बट्टा चलेकोले गर्दा भोलिको दिनमा उहाँहरू चाहिँ उठेर हामीलाई भोट हाल भन्यो भने हाम्रो मान्छे सिधा भएकोले हाल्छ पनि। त्यसर्थ उहाँहरूले पहिला अब गान्तोकमा मेरो आमा र बालचन अङ्कल उठ्दाखेरि बालचन अङ्कलले जित्नु भएको है। त्यस कारणले उहाँ समर्थक पनि हुनुहुन्थ्यो, ठिकै छ। तर यो हवेसरी चाहिँ अन्य बजार एरियामा चाहिँ उहाँहरू उठ्ने जित्ने सम्भावना बढी भएकोले गर्दा अनि उहाँहरू 8-10 जना जितेपछि त हाम्रोहरू त फेरि लपक्क परेर जान्छन्। त्यस कारणले गर्दा अहिले चाहिँ हामी प्रिपेयर्ड छैनौँ चाहिँ मलाई लाग्छ है। अब तपाईँहरू चाहिँ अब बाहिरको मान्छे आउँदाखेरि होड लागेर जानुहुन्छ, त्यो अब तपाईँहरूको विचार हो हगि। तर अहिले चाहिँ right now we are not prepared भन्ने मलाई लागेकोले मैले त्यही नै कवितामा प्रस्तुत गरेको थिएँ। अब मान्छेले भन्छ होला, ए स्टेट बाहिर चाहिँ बीजेपी, भित्र चाहिँ बीजेपीको विरोध गर्यो भनेर दोग्लो चरित्र भन्ला। तर मलाई मात्रै किन दोष लाउनु हुने? म त सिक्किमको फर्ममा बोलिरहेकी छु नि। अब छोरी हुँ, सिक्किमेली छोरी हुँ भनेर हेप्नुहुन्छ भने त्यो अर्को कुरा हो। किनभने यही प्रश्न हाम्रो छितेन अङ्कल, उहाँ त बीजेपी स्टेटको एडभाइजर पनि हुनुहुन्छ, सेन्ट्रल कमिटीमा पनि मेम्बर हुनुहुन्छ, उहाँले पनि सिक्किमबारे चिन्ता व्यक्त बारम्बार गर्नुहुन्छ। उहाँलाई त कसैले प्रश्न उठाए जस्तो लाग्दैन। पितृसत्ताको यति पनि फाइदा नउठाउँ कि सिक्किमलाई साँचो माया गरेर बोल्दाखेरि तपाईँहरूले गालीको अपेक्षा चाहिँ म गर्दिनँ। अनि अस्ति प्राइम मिनिस्टर साहब, अब दोग्लो चरित्र यदि मेरो हो भने, सुन्नुहोस् है राम्रोसँगले, यदि मेरो हो भने म देश राज्य बाहिर बीजेपीको अनि भित्र चाहिँ सिक्किम प्रेमी हुँ भने म तपाईँहरूलाई एउटा आफूले देखेको प्रश्न सोध्न चाहन्छु। अघि हाम्रो सिक्किम सरकार पनि एनडिएको एलायन्स हो, यहाँसम्म कि अमित शाहजीले त हमारा रुल स्टेट है भनेर भन्नुभएको छ अघि। अनि अस्ति पीएम साहब आउनुहुँदा did he come just as a PM to visit Sikkim? होइन, उहाँ पनि हाम्रै भोटले बनिएर त्यहाँ पुग्नु भएको नि। त्यस कारणले प्रश्न गर्ने हक त मलाई पनि छ एज अ भोटर। अघि यदि उहाँ एउटा प्राइम मिनिस्टर मात्र भएर हाम्रो राज्य घुम्नु आउनु भएको थियो भने एकदम सही, तर हामी मान्छे चाहिँ अलिकति सेल्फिसै हुन्छौँ नि, त्यस कारणले he also has to toe the party line अघि। त्यसै कारणले त हाम्रो राज्यको बीजेपी अध्यक्ष डिआर दाजुलाई डिआरजी कहाँ आए भनेर खोजिवरी उहाँ चढेको मोटरकेड गाडीमा चढाउनु भयो। यदि उहाँ प्राइम मिनिस्टर मात्रै बनेर आउनुभएको थियो भने त आफ्नो राज्यको, हाम्रो राज्यको बीजेपीको प्रेसिडेन्टलाई त उहाँसँग उभाएर हिँड्नुहुन्थेन होला कि कसो हो? तपाईँहरूले पनि सोच्नुहोस् अघि। अनि मलाई अस्ति जो साथीले भन्नुभयो बीजेपी रिसाएका छन् भनेर, तपाईँले पनि सोच्नुहोस्, are we really ready for BJP in our state? बोल्नु चाहिँ सबैले मिलेर बोल्नुपर्छ, तब मात्र आफ्नो हक र अधिकार सुरक्षित रहन्छ, नभए हाम्रो राज्य टुँडी खेल बनेर जान्छ। त्यति भन्दै तपाईँहरूबाट आज बिदा लिन चाहन्छु। धन्यवाद, शुभ दिन।